यति बेला हामी धरानको हरियाली मार्गमा छौँ, जहाँ आज एलभी यानि लिम्बुवान भोलिन्टियरको आयोजनामा एउटा विशाल मोटरसाइकल र्याली भएको थियो। धरानको परिसरमा चाहिँ यो एकदम शान्तिपूर्ण मोटरसाइकल र्याली सम्पन्न भएको छ र आज खास यो के को लागि र किन कुन उद्देश्यले भयो यावत कुराकानी गर्नका लागि हामी लिम्बुवान प्रान्तीय उपाध्यक्ष विष्णु भट्टराईसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
हवस्, धन्यवाद, नमस्कार, जय लिम्बुवान।
आजको यो मोटरसाइकल र्याली के को लागि कुन उद्देश्यले गर्नु तपाईँहरूले?
हामी सङ्घीयता, धर्मनिरपेक्ष र ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवान चाहने हाम्रो पार्टी र लिम्बुवान हुनुपर्छ भन्ने कुरामा हामी विगत 18 वर्षदेखि आन्दोलनरत छौँ र बिचमा अनेक तिडकमबाजीहरू भए र प्रदेशको नाम कोशी राखियो। यो सँगसँगै हामी विभिन्न चरणबद्ध आन्दोलनहरूमा पनि कोशी नाम खारेजीको आन्दोलनमा हामीले एकजना शहीद पनि बनाइसक्यौँ र सँगसँगै दर्जनौँ अङ्गभङ्ग भएर घाइते पनि भएका छन् हाम्रा योद्धाहरू। र बिचमा राजनैतिक उतार चढावले यो आन्दोलन केही शिथिल पर्न गएको हो कि प्रदेशको नाम कोशी खारेजी केही शिथिल पर्न गएको हो कि अथवा लिम्बुवान कमजोर पो भएको हो कि लिम्बुवान सुति पो रहेको छ कि भन्ने आम जनसमुदायबाट प्रदेश नम्बर 1 वासी लिम्बुवानवासी जनताहरूले यो कुरा परिप्रेक्ष्यमा उठाइरहँदाखेरि होइन, लिम्बुवान सुतेको छैन र लिम्बुवान कहिले पनि सुत्दैन र यो ऐतिहासिक पृष्ठभूमिको आधारमा अरुण सप्तकोशी पूर्व 9 जिल्ला लिम्बुवान बनाएर छाड्छ भन्ने हाम्रो जुन अठोट र प्रतिबद्धता हाम्रो पार्टीको बटम लाइन थियो, त्यही विषयलाई संस्थापक गर्दै संरक्षण गर्दै आज धेरैको सङ्ख्यामा लिम्बुवान भोलिन्टियर्स यानि कि सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चमा भाइहरू प्रवेश पनि गर्दै हुनुहुन्छ। पार्टी प्रवेशको कार्यक्रम पनि छ र त्यो दुईटा कार्यक्रमलाई जोडेर आज हामीले यो शान्तिपूर्ण मोटरसाइकल र्याली समापन गरे पछाडि पार्टी प्रवेशको कार्यक्रम धरानको हरियाली भवनमा हुन गइरहेको छ।
आजको तपाईँहरूको शान्तिपूर्ण मोटरसाइकल र्याली सम्पन्न भयो त हामीले पनि देख्यौँ, तर यहाँनिर कतिपय कुरा तपाईँहरूको एउटा कुरा माइकिङ भएन, दोस्रो कुरा प्रचार प्रसार मतलब प्लेकार्डहरू भएन, त्यो अलिकति आयो क्या, त्यो किन कमजोरी भयो तपाईँहरूबाट? जस्तो तपाईँहरूले प्रचार छरिदिएको भए जनताले हेर्थ्यो आज कुन उद्देश्यमा के को लागि भन्ने कुरो त्यहाँनिर प्रश्न हुन्थ्यो, तर के हो के हो र्याली त कुद्यो, सर कुद्यो गयो, मोटर बाइकमा झन्डा चाहिँ एउटा देखियो भन्ने पनि जनताहरू भयो क्या, दर्शकहरू।
होइन, झन्डा त एउटा मात्रै होइन, सयौँको सङ्ख्यामा झन्डा थिए, झन्डाहरू हामीले हातमा बोकिरहेका थियौँ। तर हामी सँगसँगै त्यो सँगसँगै यहाँले भने जस्तै प्ले कार्डहरू पनि हामीले बनाएका थियौँ, तर मोटरसाइकलमा पछाडि बस्ने भाइहरूले कसैले प्ले कार्ड बोकेर दिएको थियो भने कम्तीमा धरानवासी आम जनसमुदायलाई कम्तीमा लिम्बुवानले यो कार्यक्रममा आयोजना गरेको रहेछ र कतिपय महानुभावहरूलाई त झन्डा कसको हो भन्ने कुरा पनि जानकार हुँदैन। त्यो सम्बन्धमा हामीबाट यो कमी कमजोरी भएको हो।
माइकिङ पनि हुनुपर्थ्यो एउटा, कमसेकम तपाईँहरूको अगाडि पछाडि बिचमा
माइकिङ पनि हुनुपर्थ्यो, त्यो माइकिङ चाहिँ व्यवस्था थियो तर माइकिङ भएन। अनि भाइहरूले अब मोटरसाइकल अलिक कम स्पिडमा गरेका थिए भने अझै प्रभावकारी हुन्थ्यो। हामीले खालि झन्डा मात्रै प्रदर्शन गरे जस्तो भयो, एलबी भोलिन्टियर प्रदर्शन जस्तो मात्रै भयो। तर आगामी दिनमा हामी यो कुरालाई सच्याएर सुधारेर प्रचार प्रसार त हामीले बनाउनका निम्ति, प्रभावकारी बनाउनका निम्ति यहाँले यो कुरा हामीलाई सुझाव पनि दिनुभयो, हामीले पनि त्यो कुरा महसुस गऱ्यौँ।
अझै प्रभावकारी, मतलब प्रभावकारी हुनुपर्थ्यो भन्ने कुरा हो। कार्यक्रम त
हामी आइरहँदाखेरि धेरै साथीहरूबाट झन्डा मात्रै प्रदर्शन भयो, ब्यानर र माइकिङ भएन भन्ने कुरा आयो, सबैबाट त्यो गुनासो आयो। त्यो कुरालाई हामीले सम्झेर आत्मसात गरेर
भनेपछि आत्मसात गर्नुहुन्छ र आगामी दिनमा अझै प्रभावकारी ढङ्गले तपाईँहरू आफ्नो चाहिँ नि अभियान प्रस्तुत गर्नुहुन्छ है।
हवस् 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 यो कुरामा हजुर।
ओके, तर एउटा कुरा जस्तो धेरै मान्छेले के छ भने कतिपयले बुझ्दैन क्या, जस्तो यो पहिचानको विषय भन्नु बित्तिकै यो चाहिँ विशुद्ध होइन जातीय कुरा हो अथवा यो आदिवासी जनजातिको कुरा हो भनेर बुझेका छन्। आज तपाईँ एउटा होइन यसलाई अन्यथा अपशब्द नहोस्, तपाईँ एउटा बाहुनकी छोरी होइन, एउटा बाहुनको छोरी, तपाईँले यसरी पहिचानको कुरा र लिम्बुवानको कुरा उठाइरहँदाखेरि तपाईँ के छ, तपाईँलाई कतिको जनताले पत्याएको छ अथवा तपाईँले पछि धोकाबाजी गर्छ कि भन्ने पनि त्यस्तो उपशङ्काहरू हुन्छ नि त, त्यो हुन्छ कि हुँदैन तपाईँबाट?
होइन, मबाट त त्यो हुने कुरै भएन, किनभने म विगत 18 वर्षदेखि सङ्घीय लिम्बुवान प्रान्तीय मञ्चमा हाम्रा कार्यक्रमहरू भइरहँदाखेरि, विरोधका कार्यक्रमहरू भइरहँदाखेरि प्रहरी हिरासतमा अथवा प्रहरीको कुटाइ खाने सबभन्दा बढी महिला म नै पर्थेँ होला यो मुकुमलुङ आन्दोलनभन्दा अगाडि, होइन। तर मलाई के चाहिँ लाग्छ भने पहिचान सबैको प्यारो हुन्छ र सबैले आफ्नो पहिचानको निम्ति, पहिचान स्थापित गर्नको निम्ति यो एकतन्त्रीय शासन सत्ताबाट विद्रोह गर्नै पर्छ र पहिचान सबैलाई चाहिएको छ भन्ने कुरामा म जस्ता सबै नेपाली जनताहरू लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँ पक्का पहिचानवादी हो या अवसरवादी हो?
म पहिचानवादी हो, पक्का हो,
पक्का हो? जनताले तपाईँलाई विश्वास गर्दा फरक पर्दैन, तर धेरै त्यस्तोहरू देखियो जो चाहिँ गैर आदिवासी जनजाति समुदायको, जस्तो बाहुन छेत्री समुदायको पनि म पनि पहिचानवादी हुँ भनेर नारा जुलुस गर्ने, अलिकति पदमा बसिहाल्ने, फेरि त्योभन्दा राम्रो अवसर पाएपछि अन्तै जाने खालको पनि धेरै देखियो नि।
पर्दैन।
त्यस्तो तपाईँबाट पनि होला कि भन्ने एउटा।
हो, त्यो भनेको अवसरवादी हुन्। म भनेको कम्तीमा मेरो जीवन कति नै पो छ र, तर लिम्बुवानका लागि भोलि आउने हाम्रा सन्ततिहरूको लागि कम्तीमा प्रदेशको नाम राख्दाखेरि लिम्बुवान कहिल्यै नमरेको लिम्बुवान, कहिल्यै नहारेको लिम्बुवान रहिरहोस्। म मरे पनि मेरा छोरा नातिले ILO 169 र पहिचान जस्ता कुरामा सदैव गर्वका साथ उभिन सकुन् र यो एकात्मक राज्य सत्ताले सबैलाई हडपेर आफू मात्रै राज्य सत्तामा बसिरहने प्रलोभनबाट हाम्रा सन्ततिहरू मुक्त हुन् भन्ने आशयले पनि म लागेको छु।
तपाईँको विचार त एकदमै शुद्ध राम्रो छ एकदम, होइन, निकै यो त पारदर्शी छ, सुन्दाखेरि अति सुन्दर छ र महान पनि छ। तपाईँ एउटा होइन जस्तो एउटा ब्राह्मण समुदायको एउटा छोरी भइरहँदाखेरि तपाईँले ग्राउन्डमा त सुन्नुहुन्छ नि कहिलेकाहीँ, तपाईँ लिम्बुवानको कार्यकर्ता नेता भन्ने कुरा थाहा नहुँदा त फ्यासलक्क कानमा भन्छ होला नि त, यो के गरेको, यो आदिवासी जनजातिहरूले के गरेको यस्तो, यो जुन चाहिँ दुनियाँ चाहिँ लफडा गर्यो भन्छ भन्दैन, के भन्छ?
भन्छन्, त्यो भन्छन् र म लिम्बुवान भन्दाखेरि लिम्बूहरूको मात्रै भन्ने भन्छन्, तर म त्यतिखेरै उहाँहरूले भनेको कुरालाई लिम्बुवान भनेको चाहिँ अरुण सप्तकोशी बस्ने जो कोही पनि लिम्बुवान हो, यो तपाईँ पनि लिम्बुवान हो, तपाईँ दलित भए पनि लिम्बुवान हो, तपाईँ मगर भए पनि लिम्बुवान हो, तपाईँ छेत्री भए पनि लिम्बुवान, किनभने यो लिम्बुवान भनेको भूमिको नाम हो है भनेर म उहाँहरूलाई स्पष्ट पार्छु।
तपाईँ त एकदम अब यसमा प्रष्टै हुनुहुन्छ। धेरै चाहिँ नि अब खस आर्य समुदायहरूको यो कुराप्रति अनस्पष्ट, एकदमै स्पष्ट नभएको र त्यो चाहिँ मुद्दाप्रति एकदमै सङ्कीर्ण सोच भएको पनि हामीले देख्यौँ, होइन, देखिरहेछौँ, तपाईँले पनि देखिरहनु भएको छ।
हो, भइरहेछ त्यो।
अब यो तपाईँहरूले अहिले उठाएको मुद्दा चाहिँ खालि नौवटा जिल्लाको अरुण पूर्वको कुरा मुद्दा मात्रै उठाउनु हुँदैछ कि समग्र 1 नम्बर प्रदेशको कुरा उठाइरहनु भएको छ?
अनि प्रदेश नम्बर 1 मा त हामीले लिम्बुवान प्लस किराँत खम्बुवान भनिरहेका छौँ, होइन। र त्यो सँगसँगै हाम्रो पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको चाहिँ 10+1 प्रान्तको अवधारणा हो। त्यसमा 10 प्रान्तहरू लिम्बुवान, किराँत, खम्बुवान, मधेस हुँदै हुँदै थरुहट हुँदै लास्टमा एक प्रान्त भनेको चाहिँ गैर भौगोलिक दलितहरूको प्रान्त एक प्रान्त हुनुपर्छ र हाम्रो पार्टीको अवधारणा चाहिँ 10+1 को अवधारणा नै हो।
आज
हामीले लिम्बुवानलाई मात्रै नभएर 10+1 प्रान्तै हुनुपर्छ। यो संरचना नै गलत भइरहेको छ 7 प्रदेशको।
तपाईँ बोल्दै बोल्दै कुरा काटे जस्तो हो, तपाईँ आज एउटा भट्टराईबाट चाहिँ गजबको कुरा उठ्यो। धेरै लिम्बुवान नेताहरू हुनुहुन्छ, कहिले पनि खम्बुवानको कुरा उठाएनन्, तर तपाईँ आज भट्टराईले देउसेटा अरुण पूर्ववारीका जिल्लाहरूका जो चाहिँ नि खम्बुवानको कुरा पनि तपाईँले आज उठाउनुभयो। के छ तपाईँहरूको पार्टीगत रूपमै त्यो कुरा उठेको हो कि तपाईँले होइन?
हाम्रो पार्टीगत रूपमै उठेको त्यो कुरा हाम्रो एकदम पार्टीको एजेन्डामै छ। त्यही त हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च हामीलाई एकात्मक राज्य सत्ताले जनतालाई भ्रम छरेर यो चाहिँ सीमित राई लिम्बूहरूले मात्रै उठाएका कुरा हुन्, किनभने उनीहरू राई लिम्बूहरू अथवा आदिवासीहरू समुदायका मान्छेहरू उठ्यो भने त उनीहरू त कुर्सीमा हालिमुहाली गर्न पाउँदैनन्। सत्य कुरा त उनीहरूलाई ओझेल पार्ने काम चाहिँ जनतालाई राज्य सत्ताबाट चुनावको बहानामा होस् या हरेक कुराहरूमा आफ्नो पैसा खर्च गरेर जनतालाई अल्मल्याउने काम गरिरहेछन्। तर मलाई जहाँसम्म लाग्छ हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च पक्कै पनि 10+1 को अवधारणा हाम्रो पार्टीले ल्याएको छ, त्यो कुरामा एक दिन विजय हुन्छौँ। हामीलाई ढिलो चाँडो मात्रै हौँ, हामी अनवरत रूपमा लागिरहेछौँ। हाम्रा भाइहरू शहीद भएका छन्, यो लिम्बुवान भूमिको निम्ति उहाँहरूले शहादत प्राप्त गर्नुभएको छ र अङ्गभङ्ग भएका छौँ। विराटनगरको आन्दोलनमा हामीले भदौको गर्मीमा पनि अनवरत रूपमा आन्दोलन गरिरहेका छौँ। प्रदेशको नाम कोशी राख्दै गर्दाखेरि पनि त्यहाँबाट पछाडि पनि धेरैचोटि हामी आन्दोलनमा सहभागी भयौँ, आन्दोलन हामीले गरिरहेको छौँ र अझै पनि यो 2 वर्षको कार्यकाल छ, अझै पनि यो सरकारलाई कोशी नाम खारेजीको आन्दोलनलाई अगाडि बढाउन सङ्घीय लोकतान्त्रिक राष्ट्र मञ्च सदैव अगाडि बढ्दछ र यही कुरालाई टेवा पुर्याउनको निम्ति आज लिम्बुवान भोलिन्टियर्सको यो कार्यक्रम भयो र अझै पनि भाइहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ लिम्बुवान भोलिन्टियर्स लिम्बुवान भूमिको निम्ति। किनभने तपाईँहरूले इतिहास पक्कै पनि पढ्नु भएको छ होला, योभन्दा अगाडि पनि सरकारले, भारत सरकारले सिमाना मिचिरहँदाखेरि पनि लिम्बुवान भोलिन्टियर्सहरूले त्यो सिमानाको सुरक्षा गरेका थिए आफ्नो ज्यानको परवाह नगरिकन।
भनेपछि राष्ट्रियताप्रति एकदम तपाईँहरू बलियो हुनुहुन्छ।
हामी एकदम हाम्रो नेपालको राष्ट्रिय सार्वभौम सत्ताको निम्ति कम्तीमा पनि भारतले जुन हस्तक्षेपहरू गरिरहेछ, सिमाना मिचेर ओह्र ल्याइरहँदाखेरि पनि इतिहास जिउँदो छ, लेखिएको छ, त्यो कुरामा दर्ज गरिएको छ।
राष्ट्रिय
लिम्बुवान भोलिन्टियर्सहरू ज्यानको बाजी लगाएर त्यो सीमा सुरक्षाका निम्ति तैनात भएका छन्, भएका थिए हिजो, आज पनि हुन्छ।
तपाईँ एउटा प्रान्तीय उपाध्यक्ष भएको हैसियतले तपाईँ कति कमिटेड हुनुहुन्छ यसमा? प्रतिबद्धता तपाईँको के छ त?
म अत्यन्तै कमिटेड छु र एक हप्ता अगाडिको यो कार्यक्रमको आयोजनामा सबैजनालाई कम्तीमा आफ्नो पार्टीको कार्यक्रम हो भनेर धेरैजनालाई उपस्थित गराउन सक्यो। त्यसमा पनि यो खेतीको मौसम अहिले मानो खाएर मुरी उब्जाउने समयमा पनि धेरै धेरै दूर दराज गाउँबाट कम्तीमा आफ्नो पार्टीको कार्यक्रममा, आफ्नो भूमिको कार्यक्रम हो, भूमि रक्षाको निम्ति, लिम्बुवान रक्षाको निम्ति भनेर सैकडौँ भाइहरू आज उपस्थित हुनुभएको छ। यो कुरामा म कमिटमेन्ट मात्रै नभएर म गौरवान्वित पनि छु।
एकदम राम्रो कुरा। ल, तपाईँको कार्यक्रम सफल भएको छ, तपाईँलाई बधाई छ। र अन्तमा अब हामी यो कुराकानीलाई एकदम छोटकरीमा भित्र तपाईँको कार्यक्रम सुरु हुँदैछ, तपाईँले जाँदा जाँदै भन्नुपर्छ, तपाईँ एउटा खस आर्य समुदायको एउटा प्रतिनिधि पात्र हो होइन, तपाईँले रिप्रेजेन्टेटिभ गरिरहनु भएको छ। तमाम खस आर्यहरूलाई भन्नुहोस् कि यो पहिचानको सम्बन्धमा उहाँहरूले जुन किसिमको एउटा सङ्कीर्ण सोच राख्नुभएको छ, उहाँहरूलाई एउटा सल्लाह सुझाव तपाईँले गर्नुपर्दा।
तमाम मोबाइल मार्फत, युट्युब समाचार मार्फत यहाँले जतिले पनि हेरिरहनु भएको छ, म विष्णु भट्टराई, दमक निवासी। पहिचान लिम्बुवान प्राप्त सँगसँगै तपाईँहरूको खसान प्रान्त पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। मेरो खसान प्रान्त छ, नेपालभित्रको खसान छ, लिम्बुवानभित्रको, नेपालभित्रको लिम्बुवान छ, नेपालभित्रको मधेस छ भनेर तपाईँहरूले गौरव गर्न सक्नुहुन्छ। केन्द्रीकृत एकात्मक राज्य सत्ताले हामी सबैलाई यहाँका हरेक कुराहरू माथि मात्रै लगेर उनीहरू मात्रै एक भएर आफू मात्रै मै खाउँ मै लाउँ गरिरहेको अवस्थामा कम्तीमा आफ्नो प्रान्त स्थापना हुन सक्यो भने तपाईँहरू आफ्नो प्रान्तलाई मजबुत बनाउन सक्नुहुन्छ, तपाईँहरू आफू मजबुत हुन सक्नुहुन्छ। तपाईँहरू आफू मजबुत बन्न सक्नुभयो भने मात्रै यो नेपाल मजबुत हुन्छ, हामी मजबुत हुन्छौँ। र यहाँहरू सम्पूर्णले सङ्कीर्ण सोच नराखिकन लिम्बुवानले उठाएको, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले उठाएको मुद्दाहरू चाहिँ पहिचान मात्र नभएर आफ्नो गौरवको कुरा पनि हुनेछ भनेर यहाँहरूले पनि यो कुरालाई साथ सपोर्ट गरिदिनु हुनका निम्ति म हार्दिक विनय अनुरोध गर्न चाहन्छु।
हस् त दर्शकवृन्द, हामीले कुराकानी गऱ्यौँ भर्खरै सङ्घीय लिम्बुवान मञ्चका प्रान्तीय उपाध्यक्ष विष्णु भट्टराईजीसँग र उहाँले एकदमै खुलेर र पहिचानको सम्बन्धमा र आजको कार्यक्रम बारेमा हामीलाई स्पष्ट गराउनुभयो।
हस्, धन्यवाद।
यहाँलाई समय र संवादको लागि धन्यवाद छ।
हवस्, धन्यवाद यहाँहरू सम्पूर्णलाई पनि। मेरा आवाजहरू कम्तीमा जनताका कान कानमा पुग्न सकोस् र यहाँहरू सबैको यो पत्रकारिता पनि अब्बल आउन सकोस्। हवस्, धन्यवाद, शुभकामना छ।
दर्शकवृन्द, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र हामीलाई हेर्दै गर्नुहोस् भन्दै म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन्छु। नमस्कार।